Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon.
अहिले पनि मैले पछिल्ला समयहरूमा पनि त्यो भन्ने गरेको छु र प्रधानमन्त्रीलाई पनि मैले त्यो लेखेर दिएको थिएँ, यो ठाउँमा यो विकास गर्न सकिन्छ है, यो सम्भावना भएको पोटेन्सियल भएको क्षेत्र हो भनेर। र अहिले जुन यहाँले भन्नुभयो त्यो सम्भावनाका क्षेत्रहरूलाई, औद्योगिक ग्राम बनाउने क्षेत्रहरूलाई, त्यो क्षेत्रलाई नेपालको मैले हेरेँ अहिले झन्डै 1.5 खर्बको स्टिल आयात हुँदो रहेछ अहिले नेपालमा। यो विकासको गति यति हुँदा त 1.5 खर्ब छ भने अब ल यसको तीव्रता लिने बित्तिकै यो 2 खर्ब 3 खर्बतिर पुग्छ भने हामीसँग त्यहाँ कच्चा पदार्थ धौवदी र रुकुमको गर्ने हो भने नेपालको पुरै डिमान्ड 100 वर्षलाई पुग्ने कच्चा पदार्थ छ हामीसँग, हामीसँगै छ।
हामीसँगै छ। हामी कताबाट इम्पोर्ट गर्दैछौँ स्टिल? एकपल्ट गुगल गर त।
यो इन्डियाबाट आउँछ धेरै, एकदम हाई क्वालिटीको अलिकति यो सिङ्गापुरसम्मतिरबाट पनि आउँछ, तर
ओके, भारतबाट आउँछ,
भारतबाटै धेरै आउँछ, चाइनाबाट निकै कम, चाइना र इन्डियाबाट आउँछ,
85% भारतबाट रहेछ, चाइनाबाट 10% अनि सिङ्गापुर र साउथ कोरियाबाट पनि आउँदो रहेछ।
साउथ कोरियाबाट पनि आउँछ। यो चाहिँ यो स्टिल इम्पोर्ट गर्छौँ र यो इम्पोर्ट गरेको स्टिललाई विस्थापित गर्नलाई, प्रतिस्थापन गर्नलाई हामीले नै प्रोसेसिङ र म्यानुफ्याक्चरिङ गऱ्यौँ भने त्यो सकिन्छ, 100 वर्षसम्मलाई पुग्ने हामीसँग छ। र मैले यो किन भनेको भने कसरी यो मेरो यतातिर गयो भने हामीले उत्पादन गरेको जलविद्युतलाई खपतको क्षेत्र के के हुन सक्छन् भनेर त्यो पहिचान गर्ने क्रममा सबैभन्दा बढी नेपालमा विद्युत खपत गर्ने क्षेत्र भनेको स्टिल प्रोसेसिङ र स्टिल म्यानुफ्याक्चरिङ इन्डस्ट्री नै हो भन्ने तथ्यबाट मैले यतातिर जोडेको हो खास।
मानेजी, म यसमा फेरि फर्केर आउँछु है, होइन? अघि नै हामीले कुरा गऱ्यौँ नि, 1970sमा मेलम्चीको कुरा सुरु भयो होइन, ब्रिटिस I believe कम्पनीहरूले आएर 74मा होइन।
हो, 74
यो भनौँ न यत्रो लामो टाइम होइन, यो 50 वर्षको टाइम लाग्दो रहेछ नि त होइन। कुनै आइडिया हामीले सक्छौँ भनिसकेपछि होइन, आज हजुरले भनेको आइडिया पनि मोस्ट प्रोबेबली हामी दुवैजना जीवित हुँदैन होला होइन, होपफुली हामी हुन्छौँ, तर अब 100 वर्ष कट्छ कट्दैन अहिले भन्न सकिन्न होइन। भनिसकेपछि यत्रो लामो टाइम कि म नागढुङ्गामा आउँछु है त अहिले होइन, सिस्ने खोलाकोमा होइन। हजुरले यसमा त मजाले काम गर्नुभयो नि त होइन?
मजाले गरियो।
होइन, यसमा हजुरको भूमिका एज अ डिरेक्टर?
त्यसमा project director of sub contractor Hajima Ando corporation भन्ने जापानिज कम्पनी छ। त्यो जापानिज कम्पनीले ब्याक टु ब्याकमा जसरी सरकारसँग ठेक्का लियो त्यसरी नै ब्याक टु ब्याकमा टनेलभित्रको सिभिल वर्क्सको काम यो मेगाटेकले गरेको हो र त्यसको प्रोजेक्ट डाइरेक्टरको रूपमा म थिएँ।
मलाई थोरै र एटलिस्ट होइन मेरो लिसनर्स, यङ लिसनर्सहरूलाई होइन, अब हामीले अहिलेसम्म त पाएको छैन हजुर होइन, मैले पनि हेरे मात्र हो होइन। अब कमै व्यक्तिहरूले मोस्ट प्रोबेबली टनलबाट जानुभएको छ होला, केही पत्रकार साथीहरू पनि जानुभएको देखाएको थिएँ मैले होइन। नागढुङ्गाको सुरुवात कहिले भयो र यो प्रोजेक्टको अब अलमोस्ट I think हामी के एन्ड फेजमा हो अहिले?
साउन 1 गतेदेखि पब्लिकको लागि खुल्ला
हो, खुल्छ होइन। Correct me if I'm wrong ल होइन, मैले हेर्दाखेरि 2.68 किलोमिटरको चाहिँ टनल होइन, correct me if I'm wrong है यसमा होइन, र 2.6 किलोमिटरको चाहिँ अप्रोच रोड होइन, त्यो पनि रहेछ, पनि त बनाउनु पर्ने रहेछ, त्यो पनि बन्यो होइन दुवै साइडमा होइन।
हो। एकदम सही हो। छ हो, दुवै साइडमा हो।
भनेपछि 2.68 किलोमिटर टनल र यो सबै प्रोजेक्ट गर्नलाई 2013मा सुरु भयो भनेपछि अगाडिदेखि नै त्यो काम त अगाडिदेखि नै भयो होला।
होइन
कहिलेबाट?
यसको काम सुरु भएको, स्टडीको काम सुरु भएको 2017बाट।
17बाट। हो,
कन्सेप्चुअल कुरा त 2000 त्यही 13 14तिर नै, 14तिर नै हो।
अगाडिबाट। ओहो,
त्यसपछि मेलम्चीमा हामीले काम गर्दै गर्दा जापानिजहरूको एउटा भिजिट भयो। भिजिट भइसकेपछि जापानिजहरूले यो मेगाटेकले यो काम गर्न सक्छ भन्ने ट्रस्ट गर्यो, त्यहाँबाट विश्वास भयो भनौँ न, त्यहाँ काम गरेको देखेर। त्यसपछि रेगुलर सम्पर्कमा म बसेँ। 2015बाट 17, 18सम्म, 19सम्म रेगुलर टचमा र त्यहाँ मिटिङहरूमा एटेन्ड गर्ने काम भयो। र 2019 पछि चाहिँ यो कन्स्ट्रक्सनमा जाने निर्णय भयो। र 2019मा कन्स्ट्रक्सनमा जाने भएपछि अब 2020तिर चाहिँ हामीले सब कन्ट्र्याक्ट हामीलाई अवार्ड भयो, मेगाटेकलाई अवार्ड भयो। र त्यसमा स्पष्ट के लेखिएको थियो भने 2019मै भनौँ न, स्पष्ट के लेखिएको थियो भने जसरी हाजमा अन्डो कर्पोरेसनले गभर्मेन्टसँग ठेक्का लिएको छ, कन्ट्र्याक्ट अवार्ड जसरी भएको छ, त्यही शर्तमा टनेलभित्रको यो सिभिल वर्क्स एक्सकाभेसन गर्नेदेखि लिएर यो कङ्क्रिटिङको सबै पार्टहरू, यो रोडको बाहेक, तल बटमको रोड बाहेक अरू सबै काम र लाइटिङ, भेन्टिलेसन र यो कम्युनिकेसन सिस्टम जापानिज आफैले गरे हो पछि। र हामीले चाहिँ 1.5 वर्ष अगाडि त्यहाँबाट सिद्ध्याएर ह्यान्डओभर गरेर निस्किएको हो।
ओके, सो यो नेपालको पहिलो कमर्सियल रोड टनल भयो होइन त?
आजभन्दा 1.5 वर्ष पहिलो, नेपालको पहिलो,
पहिलो। सो 5 वर्ष, अब आज काउन्ट गर्ने हो भने त, आज शुद्ध काउन्ट गर्ने हो भने त 7 वर्ष भयो होइन?
7 वर्ष
त्यो के भन्छ, शिलान्यास गरेर सुरु गरे होइन?
एकदम।
तर 2013देखि नै सुरु भयो भनिसकेपछि त 13 वर्ष भयो।
हामीले त आफ्नो स्कोपको काम 3 वर्षमा सिद्ध्याएर निस्क्यौँ।
फेर होइन, मैले हजुरलाई त्यसरी, मैले हजुरलाई त्यो मैले त्यो अनुसार हेर्नु पऱ्यो नि त मैले होइन?
टोटल प्रोजेक्ट पिरियड चाहिँ त्यो हो, सही हो, एकदम एकदम।
सो 13-14 वर्ष लाग्दो रहेछ 2.68 किलोमिटर टनल र 2.6 किलोमिटर अप्रोच रोड, यो सबै थोक सकाउनलाई चाहिँ 13 वर्ष होइन?
हो हो हो,
सो मैले चाहिँ के हजुरलाई सोध्न खोजेँ भन्दाखेरि चाहिँ सर्ट गर्न सकिन्न र यसलाई? अब आउने भविष्यको सरकारहरूले चाहिँ कुनै प्रोजेक्ट सोच्यो भने यसलाई छोटो समयमा गर्न सकिन्न?
सकिन्छ सकिन्छ, हो हो,
जस्तै मेलम्ची 50 वर्ष लाग्यो भने होइन, 2021को बाढीपछि त हामीले अब अहिले पनि I believe 100% त हामीले पाएका छैनौँ जस्तो लाग्यो मलाई।
छैन छैन, अझै पनि हेडवर्क्समा प्रब्लम छ, अझै 2 वर्ष लाग्छ।
अझ 2 वर्ष लाग्छ होइन? भनिसकेपछि यतापट्टिबाट यो मेगा प्रोजेक्टै हो नि मेलम्ची होइन र?
हो हो
50 वर्ष तानतुन गरेर यो टनलको कुरा पनि अब हामीले कति 13 वर्ष भनौँ न होइन?
हो,
भनिसकेपछि यो फ्युचर प्रोजेक्टहरू चाहिँ के, कसरी चाहिँ यसको टाइम चाहिँ सर्ट गर्न सकिन्छ कि?
यसमा धेरै फ्याक्टरहरू छन्।
हजुरले बुझ्नुभयो नि मेरो प्रश्न?
अब होइन, एकदम एकदम अहिलेको परिवर्तित सन्दर्भमा राजनीतिक जुन एउटा परिवर्तन भएको छ, यो परिवर्तित सन्दर्भमा अब ऐन कानुन विकास मैत्री बनाएर अगाडि बढ्ने हो भने त्यस्तो समय लाग्दै लाग्दैन। दुई तिनवटा कारणले। पहिलो कुरो त प्रविधिको विकास भइसकेको छ, अत्याधुनिक प्रविधिको, त्यसलाई हामीले भित्र्याउनु पर्यो अबका विकास निर्माणमा। दोस्रो कुरो ऐन कानुन कहाँनिर कमजोरी छ त्यो सबै थाहा छ, थाहा भइसक्यो, अब त्यसलाई सुधार्न पर्यो। तेस्रो कुरो अब राजनीतिक स्थिरता, स्ट्याबिलिटी, पोलिटिकल स्ट्याबिलिटीको अब एउटा एसुरेन्स भइसकेको छ, त्यसले डिस्टर्ब गर्दैन। त्यसो भएको हुनाले यी तिन चारवटा कुरा र अब एउटा विश्वसनीय वातावरण बनिसकेपछि अबका विकास निर्माणका काम त्यो पहिला जति समयमा भएको थियो त्यसको आधा समयमा सिद्धिन्छ। आधा भनेको त्यो निर्माणको चरणको काम नै जति लागेको थियो त्यसको आधामा सिद्धिन्छ। र जस्तै अस्ति भर्खरै एउटा म थोरै इक्जाम्पल पनि दिउँ।
प्लिज प्लिज प्लिज,
अस्ति भर्खरै पूर्वाधार विकास समितिले एउटा मेरो संयोजकत्वमा राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमिति गठन गरेको थियो। मैले वैशाखको यो 17 गतेतिर गठन भएको थियो, 15 दिनको टाइम थियो। 15 दिनको बिचमा केही आयोजनाहरूको स्थलगत निरीक्षण समेत गरेर र 15वटै आयोजनाहरूको आयोजना प्रमुख, मन्त्रालयका सचिव र विज्ञलाई राखेर एउटा प्रस्तुतिकरण, हरेक आयोजनाको प्रस्तुतिकरण लिएर मैले एउटा प्रतिवेदन पनि बनाएको थिएँ।
हामीले फोटोहरू देखाएको थियौँ हो।
प्रतिवेदन पनि बनाएको थिएँ र त्यो प्रतिवेदनमा मैले स्पष्ट उल्लेख गरेको छु, यदि 15वटा मध्ये 7वटा राष्ट्रिय गौरवका आयोजना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छन्, त्यसमा 6वटा सिँचाइसँग सम्बन्धित छन्। अब आयोजनाको नामै भन्नुपर्दा बबई सिँचाइ, सिक्ता सिँचाइ, रानी जमरा, अनि त्यसपछि महाकाली, सुनकोशी मरिन, भेरी बबई, अब यी 6वटा सिँचाइका आयोजनाहरू त्यो मन्त्रालयसँग सम्बन्धित छन् र एउटा जलविद्युत आयोजना छ। त्यसपछि अरू 8वटा पूर्वाधार विकास मन्त्रालय अन्तर्गत छन्, मेलम्ची पनि पर्छ, पूर्वाधार विकास मन्त्रालय अन्तर्गत छन्। अब ती 15वटा आयोजना, राष्ट्रिय गौरवका आयोजना लगभग 15 वर्ष अगाडि सुरु भएर छन्। अब औसतमा भन्नुपर्दा सब हरेक आयोजनाको भन्यो भने कुनै 13, कुनै 14, कुनै 15, कुनै 10-12 वर्ष अगाडि पनि छ। 10 वर्षदेखि 15 वर्ष अगाडि सुरु भएका रहेछन्। र हरेक आयोजनाको न्यूनतम 35 अर्बको बजेटको छ, अधिकतम 1 खर्बभन्दा माथि छ त्यो हरेक आयोजना। अब ती आयोजनाहरू जुन गतिमा अहिलेसम्म प्रगति भइरहेछ, यदि त्यही गतिमा फेरि काम गर्दै जाने हो भने अरू 15 वर्ष, 10 देखि 15 वर्ष अरू लाग्ने रहेछ त्यो सम्पन्न हुनलाई, थप 10 देखि 15 वर्ष, कुनै 10 वर्ष, कुनै 15 वर्ष। तर अब केही कुराहरू सुधार गरेर मैले त्यहाँ प्रतिवेदनमा उल्लेख गरेको छु। अब प्रमुख कुराहरूभन्दा जग्गा प्राप्ति पहिलो समस्या रहेछ, रुख कटान दोस्रो समस्या, त्यसपछि अब स्थानीय अवरोध, बजेटको सुनिश्चितता, अनि त्यसपछि यो ठेक्का व्यवस्थापन, निर्माण व्यवसायीको हेलचक्राइ। अब यो यसो गर्दै जाँदाखेरि 13-14वटा मैले 1, 2, 3, 4, 5 गरेर हरेक आयोजनाका कमन समस्यालाई मैले पोइन्ट आउट गरेर प्राथमिकीकरण गरेर लिस्टिङ गरेको छु। र ती सबै लिस्टिङ गरेर मैले समाधानको उपाय पनि त्यहाँ किटान गरेको छु। र त्यसलाई कार्यान्वयन गर्ने हो भने न्यूनतम 2 वर्ष, अधिकतम 5 वर्ष यो सरकारकै पालामा सबै 15वटै राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न सकिन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।